हेलो हेलो ल सबैजना, welcome back to my channel है त केटा हो। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। कति टन्नै भएको थियो यसरी भिडियो नआउन नि, लगभग एक हप्ता नि बढी भएको थियो होला। कस्तो अस्ति फिल भएर धेरै पछि भिडियो बनाएर होला, धेरै त होइन, एक हप्ता हो, ठिकै छ ल। अब अहिले चाहिँ म कहाँ जान भन्दाखेरि अब आज स्याटरडे, अनि आज यसो नाइटहरू हान्न जाने भन्थ्यो केटाहरूले। हामी चाहिँ आज गाउँको चार पाँचजना, पाँचजना जति हुन्छ होला, पाँचजना जति केटाहरू उता त्यो माथि कहाँ हो खै त्यो के भन्थ्यो ठाउँको नाम पनि, देउदानपुरी है कता एउटा साँखुभन्दा माथितिर रहेछ त्यो ठाउँ। त्यो ठाउँमा जान लागेको, नामै बिर्स्यो, नाम अहिले म हेरेर भन्छु, अहिले ठ्याक्कै बिर्स्यो। देउदानपुरी भने कहाँ भने हो त्यो साँखुभन्दा माथितिर चाहिँ अलिक ठिकै छ, त्यहाँ जान लागेको होइन। अब 12 बजे अहिले चाहिँ अब बिस्तार जाँदा अब यसो बिस्तारै जाने, अनि नगरकोटतिर यसो अलिअलि एकछिन बसेर चियासिया खाएर जाँदाखेरि ठिकै हुन्छ भनेर हामी त्यो म चाहिँ अब हिँड्न लाग्यो। आज चाहिँ मैले यस्तो व्हाइट लगाएको छु होइन, अब गर्मी छ क्या बाहिर, बेसरी घाम लाग्छ, त्यही भएर व्हाइट लगाइदियो। व्हाइटमा अब हुन्छ क्या, घामले त्यति धेरै तात्तिन नि त। ठिकै छ, अब जाउँला बिस्तारै, अब बाटोमा कुरा गरेर जाउँला। हिजो दार्जिलिङ अलिअलि काट्दै आएको छुसछुस छ ल। अब एकचोटि बाइकमा भेटौँला है त, धेरै कुरा के गरौँ। अब 1 बजीतिर भेटेर जाने भन्थ्यो, अब यहाँ 12:20 भयो हुन लागिसक्यो। अब बिस्तारै यताउति गर्दा ठिकै ठिकै हुन्छ ल। अब बाइकमा भेटौँला अब। ल केटा, मेरो बाइक चाहिँ यहाँ चाहिँ चिटिक्क फोहोरै फोहोर छ, के के चिटिक्क भन्ने बाइक फोहोरै फोहोर छ। ठिकै छ, अब जाउँ, अब फोहोरै हो नि के छैन। अब भोलितिर आएर धुम्ला। अब पानी परेको परेको थियो नि त हिजो अस्ति, त्यही भएर फोहोरै फोहोर छ बाइक पनि अलिअलि। फेरि अलिकति यहाँको एङ्गल राम्रो आउँदैन क्या, भ्यू राम्रो देखिन्न। यसलाई यस्तो मुनि सार्दिनँ, यहाँ गोप्रो सोप्रो अड्काउनु हुन्छ क्या। यो चाहिँ अगाडिको आफ्नो सर्ट, मान्छेको सर्ट झिक्ने बेला यहाँ हाल्छु म गोप्रो, तर माइक छैन क्या मसँग, त्यसको लागि गोप्रोमा वायरलेस माइक हाल्नै झ्याउ क्या। अहिलेको त एक्सनमा त ट्याक्क वायरलेस माइक हुन्छ क्या, सजिलो हुन्छ। गोप्रोमा त्यस्तो वायरलेस माइकै छैन, अनि छन त छ होला, मलाई थाहा छैन अब त्यस्तो, मसँग पनि छैन, त्यही भएर। हामी जाने ठाउँ चाहिँ उहाँहरू चाहिँ त्यो मन्दनपुर रिसोर्ट भन्दै थियो, उता साँखुभन्दा माथितिर रहेछ। मैले म्यापमा हेरेँ नि, टन्नै भएको थियो क्या। हामी यसरी गाउँको टोलीहरूसँग नगएको, अनि आफ्नै गाउँको दाजुभाइ सबैजना ट्याक्क हिँड्यौँ नि त आज यस्तो नाइट बस्छ भनेर मैले यसो केटाहरूलाई ल केटा अब यसो गइदिउँ टन्नै भयो नि त, हामी नहिँडेको नि भनेको, अनि फेरि टोलीहरू पनि सब ए जाऊँ न जाऊँ भनेर थालिहाल्यो, अनि हिँडिहालेको। अब ट्याक्क अब बसौँ जाऊँ होइन। अब आजको भिडियो पनि राम्रै हुन्छ होला सायद, स्पेसलै छैन केटा हो, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। अब कति खर्च लाग्ने छ त्यहाँ जान, के कसो म सबै तपाईँलाई भनिहाल्छु। अब रुम भाडा कति, खानाको कति, बारबेक्यू कति, यताउति सबै थोकको खर्चहरू म सबै तपाईँहरूलाई भिडियो हेर्दै गर्नु, लास्टमा दिँदै गर्छु। अब अहिले सुरुमा हामी बौद्धमा भेट भएर जाने भन्ने कुरो भए, त्यहाँसम्म म खासै धेरै भिडियो गर्दिनँ, बौद्धबाटै भिडियो गरौँ ल। हो यहाँ पनि यस्तो हाल्न आज केटाहरू छेउमा यो बार ट्याक्क होइन, राम्रो हो। यहाँ कतिचोटि मान्छेहरूले बाइक गाडी फाल्न लाग्यो, जाँड खाएर आउनु रहेछ, अनि यहाँनिर फाले फालै गर्छ क्या प्रायः। घाम चाहिँ वा चल्किरहेको यार केटा हो। ठ्याक्क यो दिउँसो भएर होला, 12 बजी भएर 12:40 भयो टाइम, यस्तो घाम चर्कायो। हेरौँ ल चक्रपथको जाम फेरि। खै मुलाहरू कोही आउँदैन यार, म यहाँ कुरै कुरै भइसक्यो आएर बसेर 10 मिनट हुन लाग्यो, कोही आउँदैन। 5 मिनट भयो आएर बसेको, खै कोही आउँदैन। अब कति बेला आउँछन्? यहीँ भेट्ने भन्थ्यो यो चामुण्डा गेटनिर, चामुण्डा गेटमा आएको कोही छैन, मामाहरू मात्र छ उता। त्यो मुलाहरू आउनु टाइम भयो, यहाँ जुस खाएर बस्नु पऱ्यो अब, गर्मी भयो। तेरिका। त्यो पनि दही होइन, त्यो सानो जुजु दही हो, एउटा खाइदिनु पऱ्यो। सानो केले खान्छ नि यस होला नि, यस्तो दिन्छ। अब दुईजना मुलाहरू। यहाँ छ मेरो बाइक चाहिँ, म त्यहाँ दही खाएर छु यहाँ। अब कोही आएन यहाँ, घाम चर्क्यो, म के बसिरहनु भनेर यहाँ दही खाएर बसिरहेको एक्लै। झिल्की छ नि बाइक, सेक्सी छ मेरो बाइक, फोहोरै फोहोर भयो के। ल केटा, हामी चाहिँ यहाँबाट हिँडेको 1 45 भयो टाइम पनि। हामी अझै चारजना छौँ, अझै एकजना आउन बाँकी छ। यहाँ अलिकति राम्रो ठाउँ अलिकति माथितिर गएर बस्नु पऱ्यो भने पल्सरमा एउटा, ऊ त्यहाँ अर्को स्कुटरमा दुईजना, अब एकजना आउन बाँकी छ पछाडिबाट। दही मही सब खाइदियो क्या म्या, भुँडी त यत्रो भयो मेरो त म्या। T20 ride हान्ने उत्तम भण्डारी, पछाडि स्कुटर राइड हान्ने उज्जवल भण्डारी, उज्जवल भण्डारीको पछाडि बस्ने सुरज भण्डारी, म भइहाल्यो, म अर्को एकजना आउँदैछ सुरज ठकुरी, हामी पाँचजना। त्यसको त्यहाँ खै बाइकमा के समस्या आयो अनि बाइक यताउति ठिक पारेर आउँदाखेरि अलिक टाइम लाग्ने भयो भनेर अनि भर्खरै हिँड्न लाग्यो हुँदै थियो। हामीलाई तिमी बिस्तारै आउँदैन, हामी अलिकति माथि गएर बस्छौँ भनेर अनि हिँड्दै आएको। हामी सब एउटै गाउँ हो फेरि दाजुभाइहरू। अब त बाटो दामी छ हेर। जर्सिङ पौवा 14 किलोमिटर, साँखु 7 किलोमिटर, मेलम्ची 35 किलोमिटर यार। जर्सिङ पौवा त मस्त भयो गाडी। उतै बस्नु भन्नु लाग्यो क्या यिनीहरूले।
1 hour later.
ल जाम जाम जाम। कति बज्यो? आम्मामा टाइम त लोड भएछ यार। 2:30 बज्यो, 2:30। ल हिँड हिँड अगाडि। मोटु पहिला मोटु मोटु भन्थ्यो हामीले, ज्यान यत्रो थियो मोटे, अहिले त बिचरा खिरिङ्ग भएछ दुब्लाएर। मेरो बेस्ट फ्रेन्ड हो पहिला स्कुलको। अब ठाउँ चाहिँ कहाँ मलाई थाहा छैन, म अहिले चाहिँ आएको पनि छैन। अब टोलीहरूले कहाँबाट यसो हेरेर चाहिँ राम्रो पाएको छ। मैले अब यो भिडियो यत्तिकै नर्मल मात्र बनाएको केटा हो होइन, त्यस्तो अब पुरै अब फुल टाइम अब म युट्युबमै दिन्छु, करियर यसमा गर्छु भन्ने तरिकाले हिँडेको त होइन। त्यसो नर्मल आफू हिँड्ने बेला होइन, यसो कतै गएको बेला गरिदिउँ न भनेर मात्र गर्ने हो म भिडियो होइन। त्यस्तो बवाल नहोला, तैपनि म जति सक्छ त्यति त गर्छु होइन। अलिअलि फुल टाइम दिन नसके पनि होइन, त्यस्तो अब अरूको जस्तो हुन्छ नि खतरै खालको क्या, त्यस्तो त नहोला, तर अलिअलि यसो हेर्नलाई रमाइलो आउने तरिकाले होइन, आफ्नो लाइफमा यसो आफ्नो लागि यसो मेमोरी होस् भन्ने तरिकाले मात्र गरेँ मैले भिडियोहरू खासमा होइन। अनि आफ्नो काठमा यसो तपाईँहरूलाई पनि देखाइदिनु भनेर मात्र गरेँ हो, त्यस्तो खतरै तरिकाले गर्छु भनेर हिँडेको चाहिँ होइन। तैपनि ठिकै छ, अलिअलि भयो नि सब्सक्राइबर छ 1500-1600 भए पनि। मोटो भ्लगिङमा अब के बोलिन्छ यार, त्यस्तो खासै बोल्न आउँदैन मलाई फेरि, त्यो माथि बोल्ने टपिक पनि केही छैन। प्रोफेसनल तरिकाले गर्छु भनेर हिँडेको चाहिँ होइन। अब पछि पछि अब भिडियोहरू राम्रो हुँदै गयो भने अब गर्न पनि सक्छु, गर्न त म सक्छु कि अहिले पनि होइन, त्यस्तो अब गर्न नसक्नु त होइन। एउटा अब ड्रोन किनेर हल्का टाइम मात्र दिउँ भने त गर्न सक्छु मैले, तर अलिकति त्यो गर्न त्यति साह्रो मन छैन क्या मलाई। अहिले यसो आफूले यहाँ टाइम पास पनि भइरह, आफ्नो यसो बाइक दौडाउनु पनि पाएँ, यसो रमाइलो भइरह, बाइक दौडा बेला हिँड्ने बेलाको भिडियोहरू यसो मेमोरी हुन्छ, गरिदिउँ न भन्ने तरिकाले हो। त्यो पनि अब हजुरहरूले अलिअलि माया देखाउनु भएको छ, अब पछि अब मैले अब राम्रै तरिकाले गर्न पनि सक्छु गर्न त, तर अलिकति टाइम चाहिँ चाहियो। टाइम त अहिले त मसँग फ्री छ, मैले कामसाम केही पनि गर्दिनँ होइन। अब हेरौँ न अब के हुन्छ, अब लाइफमा अब जे पनि हुनसक्छ होइन केटा। अब हल्का अब हजुरहरूको साथ सपोर्ट पाएँ भने त म अब राम्रो पनि गर्न सक्छु, नत्र भने यतिकै नि ठिक छ मेरो लागि त। म त खत्रै म खत्रै हुन्छु भनेर हिँड्ने मान्छे त होइन है म चाहिँ। युट्युबमै के गर्छु, युट्युबमै आफ्नो करियर बनाउँछु भनेर हिँडेको थिएँ होइन म। धेरै पछि यसरी आफ्नो गाउँको टोलीहरूसँग राइड हिँड्दा नि कति रमाइलो आउँछ क्या, त्यति रमाइलो आउँछ। अझ अहिले त के रमाइलो थाहा र, भरे हुन्छ र रमाइलो त होइन, ट्याक्क जाने बार्बिक्यू गर्ने होइन, गफसफ गर्ने। ओ त चेकिङ रहेछ त आज मामाहरूको, मसँग त पुरै डकुमेन्ट छ ढुक्क हो। हुइली सुइली हान्नलाई बेस्ट ठाउँ छ है यो, ट्याक्क अलिकति राखिलो पनि छ, सम्म पनि छ। त्यो मैले अस्ति गाउँ गएको भिडियोहरू हेर्नु भएको छैन भने त्यो चाहिँ हेर्ने भिडियो होइन, त्यो भिडियो दामी छ होइन। पुरै नयाँ रोड नयाँ बाटो एक्सप्लोर गर्दै गएको छु म होइन, सोलो राइड।
ट्याक्क काठमाडौँबाट धादिङसम्म जाने नयाँ रुट, मैले नयाँ रुट पुरा एक्सप्लोर गरेर गएको छु। त्यो भिडियो हेर्नु, राम्रो छ भिडियो। ट्याक्क आफ्नो बाइक हुनु पऱ्यो होइन, बाइक स्कुटर जे भए पनि एउटा साधन हुनु पऱ्यो। अनि ट्याक्क यस्तो आफूसँग मिल्ने मिल्ने साथीहरू हुनपर्छ। त्यति भएपछि मोज हो क्या लाइफमा। ट्याक्क मना ठाउँमा हिँड्यो गइदियो होइन, यसो टाइम टाइममा घुम्यो, छुट्टै रमाइलो आउँछ नि। तर राइड चाहिँ अनिवार्य चाहियो, बरु स्कुटरै होस् तर चाहियो क्या। त्यसरी राइडमा हिँड्न त मजा छुट्टै हुन्छ नि। तर बाइक त मेरो यो लभली हो यार, चिटिक्कको आनन्दको सानो यस्तो यत्रो सानो, यो बढी पनि यत्रो छ। अनि त्यही माथि खर्च पनि छैन धेरै होइन, माइलेज पनि लो, सेक्सी छ क्या यो मेरो बाइक। अलिकति यसको यो ग्याप चाहिँ सानो क्या, यहाँ र यहाँ चाहिँ यो ग्याप चाहिँ सानो छ कि यतिको हुनुपर्ने, यतिकै छ क्या यो ग्याप चाहिँ सानो हो यसको होइन, अरू बाइकको कम्पेरिजनमा। यो अलिकति अगाडि भए राम्रो हुन्थ्यो अझ, तर पनि ठिक छ। 200 सिसीको आयो भने त तोप हुन्थ्यो होला यो है। 155मा यति पावर छ भने त्यो बाइकमा 200 सिसी आयो भने कस्तो होला क्या, मस्त हुन्छ यसको 200 सिसी आयो भने चाहिँ। नगरकोट आइपुग्नु लागेर हो, अब नगरकोट आइपुग्यो भन्दा नि भयो, उतै माथि हो, नगरकोट हुँदै जाने रहेछ। नगरकोट अब यहाँ आइपुग्यो, अब यहाँ चाहिँ यता जाने रहेछ यो लेफ्ट साइडको यो तलतिर। गोप्रोको ब्याट्री के भयो के भयो यार, बिग्रेछ यार, सकिदिरहेको क्या त्यहाँ यहाँ आउँदा एउटा ब्याट्री अनि फेरि ब्याट्री चेन्ज गराएको। नगरकोटबाट यतातिर आइपुग्यो हामी चाहिँ, अब यहाँ तलतिर रहेछ, केटाहरू यतातिर गएको थियो क्यारे। अलिकति मास्क मिल्न छ। ओइ बाटो त मा लफाङ फ्याकम रहेछ त, बाटो त मा चोरी रहेछ त क्या यतातिर त। यस्तो बाटोमा फेरि माल चलाउनै झ्याउ छ क्या, डर आउँछ क्या यस्तो बाटोमा माल त सिद्धिन्छ कि अनि। यस्तोमा चाहिँ अगाडिको ब्रेक धेरै हान्नुहुन्न, पछाडि ब्रेक हान्नुपर्छ धेरै। यहाँ थोरै मात्रै रहेछ, अरू त राम्रै छ क्या हो। त्यत्र आउनु हो भने सबै यस्तै रहेछ नि। सब गदराङ गदराङ रहेछ, कहाँसम्म यस्तो बाटो यो। यहाँबाट मुन्तिर त मलाई पनि थाहा छैन कता हो, अहिलेसम्म गएको पनि छैन यहाँ तलतिर म यो बाटो। टुरिस्टहरू चाहिँ टन्नै छ यहाँ, खैरिनीहरू अघि पनि टन्नै देखाएको थिएँ बाटोमा। केटाहरू कहाँ गए, बाटो भएको यही एउटा हो, त्यहाँबाट जग्गा त देखाएको थिएँ। अनि यहाँबाट कता हो, सिधै रहेछ। सनराइज पोइन्ट फास्ट फुड यता अरे। यहाँ चाहिँ भ्यू मिठो देखिन्छ क्या हो, अँ मिठो देखिने रहेछ भ्यू। सरर सगरा यस्तो हो, धान पाकेर हरियो भएको छ, पहेँलै भएको पुरै, सुनको बाला भन्छ क्या धानको बालालाई। ओहो झन्डै मामाले भान्जा नहानेको, झन्डै मामाले भान्जा नहानेको। के खानु ठाउँ राम्रो भन नि त अलिक, खाइदिउँ क्या चिनी सिधै मुनितिर।
गाउँ सही लाग्यो है।
अँ गाउँ है, शान्त गाउँ है।
यही पाएको त हो कुन्ता देश नाइस रहेछ नि। उतानिर थियो नि अझ एउटा गुचुक परेको गाउँ क्या,
अँ त्यो टर्निङमा भएको घर पनि क्या दामी लागेको थियो मलाई त।
त्यो भिला,
अँ भिल्ला जस्तो।
त्यो राइट साइडमा भएको
भिल्ला मैले भनेको
भिल्ला भने रहेछ नि, के भन्यो भने उज्जवलले के भन्यो भने भिल्ला भिल्ला गर्छ।
भिल्ला ल्याउने अनि
मोटु के छ,
ग्राइन्ड
किरा पस्यो अनि भाइजर लगाउने हो नि त नि काले। तँ त अनि जाने बेला हुन लाग्छ जस्तो, अब धेरै भयो त उमेर बुढा।
उता
बनाउनु सबैजनालाई। म त मिल्क टी
तिमी तिनवटा
मिल्दैन
खै उ यहाँ मैले के देखाएको के स्टिकर
लेमन दुईवटा मिल।
यो यहाँनिर ऊ थियो क्या, सब यहाँ।
के हो क्या? स्वागतम स्वागतम स्वागतम। ल केटा भनेर यसो चिया खाएर म हिँडियाको। अब यहाँ पानी पर्न लाग्यो, त्यो भएर हिँडिहालेको। चिया मात्र खाएर यहाँ एकैछिन भयो नि, बसौँ भनेको बस्नै पाएन, पानी पर्न लाग्यो क्या। केटाहरू त ल उहाँ कति छिटो आउँछ हौ लाग्यो।
You're gonna break my heart. You're gonna tear it apart. No matter what you do, I'll still be there for you. And when you call my name, I won't be far away. No matter where you go, you'll never be alone, be alone, be alone.
यहाँ चाहिँ बसेर चिया खान पर्ने आएर अघि है मिस गर्छ नि। यहाँ राम्रो छ ठाउँ त। ठिकै छ, अब पानी पर्न आइहाल्यो। ओए रोड त बवाल छ त यार, बाटो चाहिँ बवाल है केटा, बाटो र गाउँ चाहिँ बवाल रहेछ। ल मजा आयो। है। जङ्गल रहेछ नि त, अब जङ्गलकै बाटो हो, तल फाँटमै हो क्या हो, मुन्तिरै रहेछ जस्तो लाग्यो हामी जाने ठाउँ। ल केटा हामी त यो पुरै तलतिरको ओह्रालो झरेर आउँदै फाँटमा आइपुग्यो हामी। सायद यतातिर कतै हुनुपर्छ, अब त धेरै हिँडिसक्यो। कत्रो यार एउटा हो। रम्का बुझ्यो रम्का यस्तो बाटोमा त। ए यहाँ रहेछ नि त मन्दन देउपुर रिसोर्ट रे, मन्दन देउपुर रिसोर्ट। ल केटा अब हाम्रो डेस्टिनेसन आइपुग्यो। कस्तो छ के छ है, I don't know, first time मेरो यहाँ। Welcome to Mandan Deupuri resort, सबैजनालाई स्वागत छ। यस्तो छ मन्दनपुर त ठाउँ त राम्रै रहेछ।
काउन्टर गयो क्या, कहाँ हो काउन्टर?
तिनीहरू कतातिर सोध्न गयो होला नि त।
ए रिसेप्सन यतै हो कि, यतै गएको।
यहाँ रिसेप्सनभित्र देखेर आयो। ए कपिराइट हानिहाल्छ के। स्विमिङ पुल हाम्रो बेड
यस्तो एउटा मात्र भयो
सिङ्गल त ट्रिपल दिनुपर्ने हो कि सिङ्गल?
मन सिङ्गलै हो नि त।
मनी हो, सिङ्गलै हो, जोडी ल
के अरे उयो जाऊँ न उयो खाएर।
खासा त हान्नु पऱ्यो नि त केटाहरू,
टन्नै हुन्छ नि मेरो ट्याटो हानेको।
दामी हानेको थियो केटाले।
अलिअलि ड्यामेज छ भने मतलब राम्रो भएन, कतै कतै बिग्रियो।
के छ?
नभए त सर र देखाउँछ त मेरो ट्याटु मजाले छ नि देखाउनु राम्रो ट्याटु यार। छड्केमा छड्केमा
यस्तरी
आउने हो?
वान पिस एडिसन जोरो यता पनि छ,
ल ल ल।
बाँकी छ अझ, अझ छ बाँकी छ, टन्नै बाँकी छ।
दामी हानेको छ त नि केटोले यार।
दामी छ, दामी भयो।
ए मलाई दामी लाग्यो।
छड्केमा भन्छ मलाई झ्यालिको गर्छ जान्ने क्या केटोले। यो चाहिँ राम्रो हान्दै, सबसे दामी चाहिँ यो भए।
यहाँको के हो त?
यो नि, यो नि क्युट छ नि
दामी दामी रहेछ त।
चोपर। वान गो ल
भएन क्या
ल भएन अरे, छोड्ने होइन नि।
ल
एकचोटि छँदैछ त है 15 लडाएर
लेफ्ट
थ्याट उज्जेर त के हो यार,
ल उता के आउँछ?
राइटमा मेरो लेफ्ट त छँदैछ।
त्यो त त्यो हरान्छ होला उज्जेलाई त।
हात हातै देखाउन कता।
हात ठुलो भयो भने नै आउने क्या पावर त हेर त, हातको साइज होइन, हातको साइज यत्रो छ फरक अनि तर पनि के छैन, बलियो छ हाम्रो उत्तम पनि बलियो छ,
अँ
उत्तमको अलि राइटमा पावर छ उत्तमको।
ए ठाउँै पर्दैन रहेछ
बलियो भने सानैबाट
उता तानेर लैदिएर क्या थाहा भएन
झ्याली हो झ्याली।
टाढा भयो क्या,
उता टाढा नि अलिकति ओह्रालो पनि छ।
टाढा भयो क्या। अनि यसरी अब यत्रो हुनु पर्ने यसरी खासमा। अनि
खै कसलाई हरायो?
यस्तो गर्दै
आइडिया हाम्रो welcome drinks यहाँ, welcome drinks, welcome drinks. यता स्विमिङ पुल यस्तो छ ठाउँ है, हराभरा मोटु। ल केटा, अब चाहिँ हामी swimming हान्न लागेको है।
I don't do this often, you caught me off guard.
ट्याक्कै हामीले यता छ नि।
All of my friends said you moved out west. You tell me stories underneath sunsets. Could it be more than just one night? Kissing the cab ride, head turning left, right. Get a ticket for two to wherever you choose.
Hello hello,
Drinking some red out of the blue. You say my name with your accent, makes me remember how much I missed you. Hope you're planning to stay for a million days.
तिमीले हो, तिमीले हो, race गर्ने हो, race race तिनजना
You'll be my summer in December. Hey boy, trust my intuition's always.
गएछन्।
I'm not superstitious, I got lucky.
प प प प प
Stole your heart and it was mine for the taking.
उनीहरू।
ल स्विमिङ खेलेर आयो केटाहरू यहाँ, टेबल टेनिस हान्दैछन्।
I'm bad at pretending, you know I'll be true.
मलाई त आउँदैन खासै खेल्न, त्यति त Snow गर्दा आउँथ्यो, कुद्दा आउँथ्यो, बस्दैन झन् टाउको दुखेर त्यहाँ झन् हल्यारै गर्ने के गर्ने।
Sunday mornings and midnight lights, turning to songs that you watch me write.
swimming खेलेर केटा टाउको दुखेर
Stole your sweater on that night. You took a picture, keep by my bedside.
पिज्जै versus उत्तम खेल्न आया केटी।
Say you're mine when you're gone, baby, please don't be long. I got my ticket to the west side.
हान न पहिला, गोटी नै हान्दिनँ तिमीले, यत्रो मिठो हान्ने।
You say my name with your accent, makes me remember how much I missed you. Hope you're planning to stay for a million days. You'll be my summer in December. Hey boy, trust my intuition's always.
उही झन्डै झन्डै ताल्ने आयो, ताल्ने आयो।
I'm not superstitious, I got lucky. Stole your heart and it was mine for the taking.
यसरी हान्थ्यो क्या बिचमा म त जहिले त्यही गर्ने हो, राम्रो खेल्ने भएको
Mine for the taking.
Double हान्नुपर्छ, डबल डबल।
For a million days.
यहाँ तिनजना कमेडी आउँछ, आउँछ, कस्तो त त्यस्तै मात्र आउँछ नि त।
ऊ आइसक्यो अहिले। ल अब चाहिँ क्यारिङको पालो। खै त लाग्यो छैन क्या,
Stole your heart and I got lucky. Stole your heart and it was mine
खै त नि ए कति पातलो गोटी, खै त नि कालो गोटी छैन, चारो मात्रै। बार्बिक्यू यो चाहिँ हाम्रो पोर्क, अनि यो चाहिँ पोर्क हो।
आयो नि यो पोर्क
कुन चाहिँ पोर्क?
यो पोर्क
अँ त्यो पोर्क हो। हाम्रो कुत्ते ल ल लालबहादुर मासु ल्याएर खानुहोस् न आज चाहिँ, मात्या छस् त।
अलिकति हालिदियो अब त्यो
अब हालिस अलिकति।
यो होइन पर केजी 1100 पोर्कको
होइन भन्नु भन्छ।
चुप्प चुप्प बिस्तारै।
कति गऱ्यो बार्बिक्यू? अँ सुरज
1100 पोर्कको पर केजी, कुखुराको 900 भने कि 800 भने
अँ पर केजी। दाउराको छुट्टी होला फेरि। अब थप्यो भने, अब थप्यो भने दाउराको लाग्ला नि बुढा।
होइन होइन, दाउरा यसमै हो। थप्यो भने बुढो